नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आनन्द इन्साइट्समा। आज फागुन 25 गते सोमबार म स्टक एनालाइसिस लिएर आएको छु। हाम्रा एक दर्शकले यो स्टकको भिडियो अनुरोध गरेको हुनाले मैले यो विश्लेषण भिडियो बनाएको हुँ। आजको आनन्द इन्साइट्समा हामी National Hydro Power Company Limited अर्थात् एनएचपीसी को दैनिक चार्टलाई डिटेलमा विश्लेषण गर्नेछौँ। के एनएचपीसी फेरि एउटा बुलिस ब्रेकआउटको तयारीमा छ? चार्टमा देखिएको EMA alignment, improving volume structure र राइजिङ ओबिभी ले संकेत दिइरहेको छ कि बजारमा धेरै समयपछि पुनः एकुमुलेसन फेज सक्रिय हुन थालेको हुन सक्छ। तर प्रश्न एउटै छ, के 230 235 रेजिस्टेन्स जोन तोड्न सक्ला? आजको आनन्द इन्साइट्समा हामी trend structure, momentum indicators, key levels र प्रोबेबल सिनेरियोजको आधारमा एनएचपीसी को टेक्निकल पिक्चर बुझ्छौँ। सुरु गरौँ ट्रेन्ड स्ट्रक्चरबाट। डेली टाइम फ्रेम हेर्दा एनएचपीसी लामो समयदेखि रेन्ज बाउन्ड कन्सोलिडेसन भित्र रहेको देखिन्छ। पछिल्लो र्यालीपछि स्टकले साइडवेज कन्सोलिडेसन फेज बनाएको थियो। हाल प्राइस EMA 9, EMA 21 र EMA 48 माथि ट्रेड भइरहेको छ, जसले सर्ट टर्म बुलिस बायस देखाउँछ। EMA structure पनि बुलिस एलाइनमेन्टतर्फ फर्किँदै गएको देखिन्छ। यसको अर्थ बजारमा बायर्स बिस्तारै सक्रिय हुँदै गएको संकेत देखिन्छ। मुभिङ एभरेज इन्साइट्स हेरौँ। चार्टमा मुख्य मुभिङ एभरेजेसहरू EMA 9 221, EMA 21 217 र EMA 48 209मा रहेको छ। प्राइस अहिले सबै EMA माथि सस्टेन भएको छ, जुन सर्ट टर्म ट्रेन्डको लागि पोजिटिभ संकेत हो। यदि प्राइस 218 देखि 221 जोनमाथि होल्ड भयो भने मुभिङ एभरेजेसले डाइनामिक सपोर्टको रूपमा काम गर्न सक्छ। RSI अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्स पनि हेरौँ। RSI अहिले लगभग 60 आसपास छ। यसले देखाउँछ मोमेन्टम न्युट्रलदेखि बुलिसतर्फ सिफ्ट हुँदैछ। ओभरबोट जोन अझै टाढा छ। यसको मतलब अपसाइड मुभमेन्टको स्पेस छ। म्याकडी एनालिसिस पनि हेरौँ। म्याकडी इन्डिकेटरमा हाल पोजिटिभ टेरिटरी नजिक असिलेसन देखिएको छ। सिग्नल लाइन नजिक कन्भर्जेन्स देखिएको छ। यसले संकेत गर्छ मोमेन्टम बिल्ड भइरहेको छ, तर स्ट्रङ कन्फर्मेसन अझै आवश्यक छ। भोल्युम र ओबिभी इन्साइट्स पनि हेरौँ। भोल्युम स्ट्रक्चरमा केही महत्त्वपूर्ण संकेतहरू छन्। पछिल्ला सेसनमा भोल्युम एक्सपेन्सन देखिएको छ। लगातार हायर ट्रेन्डमा मुभ भइरहेको छ। यसको अर्थ मार्केटमा एकुमुलेसन फेज पुनः सुरु भएको सम्भावना देखिन्छ। हामी अब की सपोर्ट र रेजिस्टेन्स लेभल्स हेरौँ। सुरु गरौँ रेजिस्टेन्स लेभलबाट। 230 देखि 235 यो इमिडिएट रेजिस्टेन्स जोन रहेको छ। 240 देखि 245 यो मेजर ब्रेकआउट लेभल रहेको छ। सपोर्ट लेभल्सको कुरा गर्नु पर्दाखेरि 221, 222 यो इमिडिएट सपोर्ट रहेको छ। स्ट्रङ सर्ट टर्म सपोर्ट भने 217 देखि 218मा रहेको छ। मेजर पोजिसनल सपोर्ट 209 देखि 210मा रहेको छ। प्रोबेबल सिनेरियोजको पनि कुरा गरौँ। बुलिस सिनेरियोको कुरा गर्दाखेरि यदि प्राइस 235 माथि स्ट्रङ भोल्युम सहित ब्रेकआउट भयो भने सम्भावित टार्गेट्स 240 हुँदै 248 र 260 को जोनसम्म हुन जान्छ। यो अवस्थामा एनएचपीसीमा फ्रेस मोमेन्टम र्याली सुरु हुन सक्छ। साइडवेज सिनेरियोको कुरा गर्नु पर्दाखेरि यदि प्राइस 220 देखि 235 रेन्जभित्रै कन्सोलिडेट भयो भने मार्केट इनर्जी बिल्ड गर्दै ब्रेकआउटको तयारीमा हुन सक्छ। एकुमुलेसन फेज लम्बिन सक्छ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि प्राइस 218 सपोर्ट तल ब्रेकडाउन भयो भने नेक्स्ट सपोर्ट 210 हुँदै 200 सम्मको साइकोलोजिकल लेभलसम्म पुग्न सक्छ। यसले सर्ट टर्म बुलिस स्ट्रक्चर कमजोर बनाउन सक्छ। स्ट्राटेजी इन्साइट्स पनि हेरौँ। सर्ट टर्म ट्रेडर्सहरूका लागि breakout trade above 235, swing ट्रेडर्सका लागि सपोर्ट नियर 218देखि 220 जोन एकुमुलेसन हुन सक्छ। रिस्क म्यानेजमेन्टको कुरा गर्नु पर्दाखेरि स्टप लस बिलो 218। समग्रमा भन्नुपर्दा एनएचपीसी अहिले क्रिटिकल डिसिजन जोनमा छ। EMA support, rising OBV र इम्प्रुभिङ RSI ले देखाउँछ कि बजारमा बुलिस प्रेसर बिस्तारै बढ्दै गएको छ। अब सबैभन्दा ठुलो प्रश्न, के 235 ब्रेकआउट भएर मोमेन्टम र्याली सुरु हुन्छ वा अझै केही समय कन्सोलिडेसन जारी रहन्छ? कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।